नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किम विधानसभाको अन्तरिम बजेट अधिवेशन समाप्त। पर्यटन मन्त्री गौतम देवले दुईवटा परियोजनाको गरे शिलान्यास। गणतन्त्रको पुनर्बहाली गर्नुपर्ने मागमा जिल्लापाललाई ज्ञापन चढाइने। पक्रा परेका शिक्षकहरू जमानतमा भए रिहा। कालिम्पोङ जिल्ला अस्पतालका प्रमुख अधिकारीलाई चढाइयो ज्ञापन। माध्यमिक परीक्षा समाप्त भएपछि विद्यार्थीहरूले फेरे राहतको श्वास। एसकेएम पार्टीको परिवर्तन संकल्प यात्रा जारी। माध्यमिक विद्यार्थीको सडक दुर्घटनामा परेर मर्मान्तिक मृत्यु। गतिधारा सिटी एक्सप्रेस योजना अन्तर्गत नयाँ वाहन लन्च। टेट परीक्षा उत्तीर्ण परीक्षार्थीहरूद्वारा धरना प्रदर्शनी। अब समाचार विस्तारमा। सिक्किम विधानसभाको अन्तरिम बजेट अधिवेशन बुधबार समाप्त भयो। यस दुई दिवसीय अधिवेशनमा आगामी नयाँ सरकार आएर पूर्णाङ्क बजेट पेश नगरेसम्म सरकार चलाउन 3,56,629.60 लाख रुपियाँको अन्तरिम बजेट पेश गरियो। यसको साथै दुईवटा संशोधन विधेयक ट्रान्सफर फर ल्यान्ड बिल र सिक्किम प्रोहिबिसन अफ बेगरी बिल पनि पारित गरियो।
बुधबारको विधानसभा सत्र पाँचौं एसडीएफ सरकार तथा नौ सिक्किम विधानसभाको सम्भवतः अन्तिम सत्र हो। देशको लोकसभा र राज्यको विधानसभा चुनाव मुखैमा भएकोले कुनै विशेष स्थितिको सृजना नभए अबको अघिल्लो अधिवेशन नयाँ सरकार कालमा मात्र बस्नेछ। यसैले बुधबारको सदनमा सदस्यहरू केही भावुक देखियो। सत्तारूढ एसडीएफ पार्टीका विधायकहरू हेमेन्द्र अधिकारी, श्याम प्रधान र मन्त्री आरबी सुब्बाले सदनमा धन्यवाद सम्बोधन राख्दै विगत 5 वर्षका अनुभवहरू साझा गरे भने विधानसभा अध्यक्ष केएन राईले पनि आफ्नो कार्यकाललाई पूरा गर्नमा सहयोग गरेकोमा सदनका नेता तथा मुख्यमन्त्री पवन चामलिङ साथै सबै सदस्यहरूलाई धन्यवाद दिँदै आफूले विधानसभा अध्यक्षको जिम्मेवारी कति कुशलतासित निभाए भन्ने कुरा भविष्यले मूल्याङ्कन गर्ने बताए। यसरी नै धन्यवाद ज्ञापनको क्रममा मुख्यमन्त्री पवन चामलिङले पछिल्लो 25 वर्षमा एसडीएफ सरकारले गरेका विभिन्न विकासमुखी कार्यहरूबारे संक्षिप्तमा जानकारी गराए।
नयाँ आउने वित्तीय वर्षको लागि। अनि यो पनि ती जनतालाई मिसगाइड गर्न चाहने ती नकारात्मक शक्तिले पनि यो कुरा चाल पाओस् र उहाँहरूले यो कुरा पनि भनिदियोस्, ए होइन 365 करोड फेरि राखेछ भनिदियोस्। अनि भनिदियोस् फेरि त्यसको बादमा फेरि यो चाहिँ अर्को एक साल मात्रै हुन्छ नोकरी, त्यहाँदेखि फेरि नोकरीबाट निकाल्छ भन्दा हुन्छ त्यसरी। र यो यहाँ सदनमा म जानकारी दिन चाहन्छु। र यसरी सदनलाई मैले यी कुराहरू एउटा जानकारी दिएँ।
यसैगरी मुख्यमन्त्री अनुप्रेरणा तथा जलपाइगुडी जिल्ला परिषदको तत्वावधानमा राज्यका पर्यटन मन्त्री गौतम देवले जलपाइगुडीमा दुईवटा परियोजनाको बुधबार शिलान्यास गरे।
यस अवसरमा उत्तरा बर्मन, दुलाल देवनाथ सभापति लगायत अन्य सदस्यहरू उपस्थित थिए। राज्यका पर्यटन मन्त्री गौतम देवले दुईवटा सडक एवं एउटा कम्युनिटी हलको शिलान्यास गर्नको साथै 147 जना मानिसहरूलाई जमिनको पट्टा पनि वितरण गरे।
ডাবগ্রাম টুয়েরই অন্তর্গত 46 লক্ষ টাকার দুটো রাস্তা আমরা তার শিলান্যাস করলাম, কাজ শুরু হবে। এবং একটি আসলে ডাবগ্রাম টুয়ের একটা বড় কমিউনিটি হল 50 লক্ষ টাকায়, সেটা আজকে শিলান্যাস করেছি। সব মিলে প্রায় 1 কোটি টাকার কাজ। এখানে 12টা কাজ 2 কোটি 57,000 টাকার কাজ, 12টা কাজ হবে এখানে আর আর ডিপার্টমেন্টে। আর 197টা আর আর পাট্টা জমির মালিকানা পাবেন, এটা মানুষের স্বপ্ন। এবং এই পাট্টা পাওয়ার পর আমরা চেষ্টা করব গীতাঞ্জলি বাংলার আবাস যোজনায় তাদের গৃহ নির্মাণ এর জন্য অর্থ প্রদান করা।
पहाडमा सबैले समान रूपमा बोल्ने अधिकार पाउनुपर्ने क्रामाक्पाका प्रवक्ता गोविन्द छेत्रीले माग गरेका छन्। पहाड क्षेत्रमा गणतन्त्रको पुनर्बहाली हुनुपर्ने बारे हाल विभिन्न राजनीतिक दलहरूले संयुक्त रूपमा धारावाहिक कार्यक्रम गर्ने निर्णय लिएको छ।
मंगलबार कालेबुङमा जापको आयोजनामा सम्पन्न संयुक्त पार्टीहरूको सभामा आउँदो 22 फरवरीको दिन दार्जीलिङका जिल्ला शासकलाई भेटेर संयुक्त रूपमा डेपुटेसन दिने साथै 27 फरवरीको दिन दार्जीलिङको चोक बजारमा विभिन्न राजनीतिक दलहरूले संयुक्त जनसभा गर्ने निर्णय लिएको प्रवक्ता छेत्रीले बुधबार दार्जीलिङमा पत्रकारहरूलाई जानकारी दिएका छन्।
विशेष हिजो कालिम्पोङको जिटिएनएस हलमा अस्ति 12 तारिक जुन क्रामाक्पाले कार्यक्रम गरेको थियो, गणतन्त्र बचाऊ मानव अधिकार हनन जुन भइरहेको छ त्यो बारेमा सङ्गोष्ठी राखेको थियो। त्यसकै कन्टिन्युएसन हिजो जाप जनआन्दोलन पार्टीद्वारा आयोजित कार्यक्रम सम्पन्न गरियो र यो कार्यक्रममा प्राय सबै नै जो दार्जिलिङमा उपस्थिति दिएका थिए उनीहरूका पार्टीका नेतृत्वहरू प्राय सबै नै आएका थिए र त्यहाँ अब विशेष गरेर दुई चारवटा कार्यक्रम चाहिँ लिइयो र प्रथम कार्यक्रम चाहिँ आगामी 22 तारिकको दिन सबै पार्टीको प्रतिनिधिहरू भएर दार्जिलिङको डिएमलाई एउटा डेपुटेसन दिने, त्यसको साथसाथमा 27 तारिकको दिन यदि हामीले पर्मिसन पायौँ भने दार्जिलिङ चोक बजारमा एउटा जनसभा गर्ने सबै लिएर यो दुईटा प्रमुख कार्यक्रमहरू चाहिँ हामीले लिएका छौँ र यसलाई अब 22 तारिक त निश्चित रूपमा 22 पनि अब हामीलाई भेट्ने अनुमति दिन्छ कि दिँदैन त्यो एउटा सवाल छ, अनि 27 को जनसभा गर्नु दिन्छ कि दिँदैन, यो सवालहरू छ सरकारसित। र हामीले जुन अब मानव अधिकार र गणतन्त्रको हत्या है बारेमा जुन सङ्गोष्ठीहरू तयारी गर्दै यसलाई कन्टिन्युएसन, यसलाई अझै विराट रूपमा आगामी दिनहरूमा सिलगढीमा सम्पन्न गर्ने, त्यसको साथसाथमा कलकत्तामा पनि एउटा सेमिनार, यही खालको सेमिनार सम्पन्न गर्ने एउटा निर्णय हामीले गरेका छौँ।
स्थायीकरणको मागमा गत 18 फरवरीको दिन राजधानीमा राष्ट्रिय राजमार्ग 10 बन्द गरेर सर्वोच्च न्यायालयको आदेशलाई उल्लङ्घन गरेको आरोपमा 4 जना शिक्षकहरूलाई मंगलबार सिक्किम सदर पुलिसले पक्राउ गरेको थियो। उक्त शिक्षकहरू क्रमैले योगेश शर्मा, प्रकाश पराजुली, सोनाम वाङदी र राजेश दाहाललाई बुधबार अपराह्न जमानतमा छोडिदिएको छ।
आफ्ना साथीहरूलाई पक्राउ गरेको समाचार पाएपछि मंगलबार राति नै धेरैजना शिक्षकहरू सदर थाना पुगेका थिए भने बुधबार बिहानदेखि ठूलो जमातमा शिक्षकहरू फेरि भेला भएका थिए। आफूहरूसित अन्याय भएको भन्दै तिनीहरूले नाराबाजी पनि गरे भने स्थिति अनियन्त्रित हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर पुलिस बल पनि खटाइएको थियो। ज्ञात रहोस्, 18 फरवरीको दिन धेरै संख्यामा अस्थायी शिक्षकहरू सडकमा निस्कँदा र पुलिस प्रशासनले तिनीहरूलाई रोक्दा लगभग 3 घण्टा राष्ट्रिय राजमार्ग 10 ठप्प भएको थियो।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिका सदस्यहरूले बुधबार यहाँको मुख्य चिकित्सा अधिकारी डाक्टर निरुपम विश्वासलाई भेट गरी अस्पतालको ओपिडीदेखि एमआरआई युनिटसम्म बिरामी ल्याउन लान ऱ्याम्पको निर्माण लगायत अन्य विभिन्न मागहरू लिएर ज्ञापन पत्र चढायो।
यस अवसरमा मोर्चा टोलीमा महासचिव गायत्री मुखिया, सांगठनिक सचिव विनय घिसिङ, प्रवक्ता भुवन पी खनाल, सामडुप लामा, शरण प्रधान लगायत अन्यान्य नेतृत्व एवं कार्यकर्ताहरू सामेल थिए। मोर्चा टोलीले ऱ्याम्प निर्माणको मूल मागलाई लिएर अस्पताल जाँदा अस्पतालमा शौचालय साथै अन्य समस्याहरू पनि देखा पर्यो। मोर्चा टोलीले चिकित्सा अधिकारीलाई यसबारे अवगत गराउँदै त्यसमाथि पनि तुरन्त कार्य गरिनुपर्ने माग गरेको छ। चिकित्सा अधिकारी डाक्टर विश्वासले मोर्चा टोलीको कुरालाई संज्ञानमा लिँदै त्यसमाथि कार्य गरिने आश्वासन दिएका छन्।
जिल्ला समिति कालिम्पोङले यहाँ हस्पिटलको चिफ मेडिकल अफिसर हेल्थ डिपार्टमेन्टलाई हामीले एउटा आवेदन पत्र चढाउन आएका थियौँ। विशेष यो आवेदन चाहिँ यो ओपिडी रुमदेखि एमआरआई रुमसम्म चाहिँ एउटा ऱ्याम्प बनिनुपर्छ भन्ने एउटा हाम्रो आवेदन छ। किन भन्दाखेरि विशेष यहाँनिर एक्सिडेन्टल केसहरू आउँदाखेरि अनि यहीँनिर एडमिट भएका कतिपय बिरामीहरू चाहिँ एमआरआई रुमसम्म जानु पर्दाखेरि चाहिँ मेन गेटबाट जाँदाखेरि त्यो सोझै गेटबाट जाँदाखेरि धेरै असुविधा झेल्न परिरहेको छ। अनि एक्सिडेन्टल केसेसहरू आउँदा पनि उनीहरूलाई त्यो will चेयरको विलहरू कतिपय राम्रो हुँदैन, त्यसै कारण उनीहरूलाई लाँदाखेरि थरथर्किन्छ, त्यो एक्जर्सन हुन्छ। अनि यो हिसाबले गर्दाखेरि सम्पूर्ण कालेबुङवासीको हितको निम्ति चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको यो जिल्ला सदस्य दलले चाहिँ आएर यहाँनिर आज हामीले चाहिँ यहाँको सिएमएचलाई चाहिँ भेटेका छौँ। उहाँले पनि हामीलाई यो आवेदन स्वीकार गरिसकेपछि उहाँले पनि त्यहाँनिर झट्टै एउटा ऱ्याम्प बनाउने उहाँको पनि एउटा विचार रहेको हामीले जानकारी पाउन सक्यौँ। यसै कारण चाहिँ झट्टभन्दा झट्ट हामीले उहाँलाई पनि त्यो ठाउँमा ऱ्याम्प बनाएर चाहिँ हाम्री कालेबुङवासीलाई चाहिँ सुविधा उपलब्ध गराइदियोस् भन्ने हाम्रो आज आवेदन गर्न आएका छौँ।
पेसेन्टहरूको निम्ति सुविधाजनक होस्, एउटा स्मुथली त्यो आउने किसिमले ऱ्याम्पको लागि चाहिँ मुख्य रूपले जिल्ला समितिका हामी सबैजना आएर चाहिँ यहाँ आयौँ। तर आउँदा आउँदा हस्पिटलमा यस्तो केयरलेसनेस या ड्युटी कतिजना स्टाफको अब ड्युटीमाथि हेलचेक्राइको कारणले हुनसक्छ। टोइलेटको जुन अहिले तपाईँहरूले खिचेर देखाइदिनुहोस् जुन स्थिति लिकेजहरू भएर बाटोमा यति, अन्त हस्पिटलमा यहाँनिर बिमारी त बिमारी भयो भयो, अझै निको हुनुभन्दा बिमारीकोमा आउने नर्मल मान्छेलाई पनि अझै बिमारी बनाउने जस्तो त्यस्तो जुन यहाँ अलिकति हेलचेक्राइ देखियो। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा राम्रोसँगले उहाँहरूलाई एउटा राम्ररी रिक्वेस्ट गरेर बताएको छौँ स्थिति जे छ, यो टोइलेटहरूको लिकेज भएको, टोइलेट एकदमै मैला, त्यो पनि ओपन एयरमा यस्तो देखिरहेको छौँ। त्यसले गर्दा एकदमै अनहाइजेनिक यो कुरा भएकोले गर्दाखेरि जनाएको छौँ। तथापि आज जनाएर आजै नै अब यो कुराको समाधान भयो या हुन्छ भन्ने होइन। पार्टी पक्षबाट जनहितको निम्ति निरन्तरता दिएर विशेष हामीले यहाँ जुन जनाएको छौँ, लिखित रूपमा दिएको पनि छौँ, निरन्तरता दिँदै अब पार्टी पक्षबाट पनि प्राय प्राय हामीले यस्ता जुन कुरोहरू छ यसलाई चेक गर्ने पनि विशेष हामी पार्टी पक्षबाट जनाउन चाहन्छौँ।
इसलिए ये वो जो प्रपोजल भेजा बहुत अच्छा प्रपोजल। पेशेंट तो रोड से नहीं आना चाहिए, बाहर हॉस्पिटल से बाहर नहीं होना चाहिए, इसलिए एक रैंप बनाना पड़ेगा। Directly patient MRI CT scan करने के लिए आने के लिए इंजीनियर देख लेगा कैसे होगा, कहाँ होगा, कितना अमाउंट लगेगा। मैं प्रपोजल इंजीनियर बनाने के बाद स्वास्थ्य भवन भेजेगा अप्रूवल के लिए, फिनेंशियल अप्रूवल के लिए।
जम्मू काश्मीरको पुलवामा आतंकी हमलामा परेर शहीद बनेकाहरूलाई मिरिकका विभिन्न सङ्घ संस्थाहरूले श्रद्धाञ्जली दिने कार्यक्रम जारी रहेको छ। यसै क्रममा सहारा इन्डिया मिरिक शाखाले शहीदहरूलाई श्रद्धाञ्जली दिन बुधबार मैनबत्ती र्याली र शोकसभाको आयोजना गरियो।
कार्यक्रममा सहारा इन्डिया मिरिक शाखाका प्रमुख आरबी थापा, सहप्रमुख इन्दिरा थापा, समाजसेवी दधिराम घिमिरे लगायत शाखाका कर्मचारीहरूले 2 मिनटको मौन पालन गरी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा तिनीहरूले हामी देश अनि शहीद परिवारको साथमा छौँ भन्दै शहीद परिवारलाई हार्दिक संवेदना पनि प्रकट गरे। तिनीहरूले आतंकी हमलाको निन्दा गर्दै भारत सरकारले आतंकवाद विरुद्ध कठोर नीति अपनाउनु पर्ने बताएका छन्।
गत 12 फरवरीको दिनदेखि आरम्भ भएको माध्यमिक परीक्षा बुधबार समाप्त भएको छ।
अन्तिम दिनको प्रश्नपत्र जीव विज्ञानको परीक्षा सकिएर परीक्षा केन्द्रबाट निस्कँदा परीक्षार्थीहरूको अनुहारमा एक प्रकारको खुसी झल्किएको देखियो भने परीक्षार्थीहरूले बुधबारको अन्तिम पत्र लेखेर निस्कँदा ढुक्क महसुस गरेको पनि देखियो। यतिका दिनको परीक्षाको चापदेखि आज मुक्त हुन पाउँदा माध्यमिक परीक्षार्थीहरूमा एक प्रकारको उत्साह देखिएको छ। सबै पेपरहरू राम्रो भएको तर साइन्स ग्रुपको परीक्षा मध्ये भौतिक विज्ञान र गणितमा अलिक गाह्रो परेको शङ्कर नेपाली उच्च माध्यमिक विद्यालयका माध्यमिक परीक्षार्थीहरूले जनाएका छन्। कालचिनी स्थित युनियन एकाडेमी स्कुलमा परीक्षा केन्द्रमा यतिका दिनसम्म सबै परीक्षकहरूले सकारात्मक मद्दत पुर्याएको परीक्षार्थीहरूले जनाएका छन्।
अच्छा फील हो रहा है।
तो क्या एक्सपेक्टेशन क्या है?
एक्सपेक्टेशन तो थोड़ा अच्छा हो, मतलब रिजल्ट अच्छा हो, इसका ही है।
अच्छा, तो परसेंटेज के आधार पे कितना तुम एक्सपेक्ट किया है?
50।
50, खाली 50?
उससे ज़्यादा आ जाए तो अच्छा है।
अच्छा, कहाँ कौन स्कूल से हो?
गारपड़ा।
गारोपाड़ा कौन school?
Bidhan Chandra Hindi high school.
Exam centre यहाँ पर था?
हाँ।
12 तारिक आज लास्ट हो। अच्छा, एक्जाम कस्तो लेख्यो तिमीहरूले? राम्रै भयो एक्जाम? आशा के लागेको छ? पास हुन्छ। क्वेसन पेपर नेपालीमा थिएन? कुनै असुविधा भयो? क्वेसन बुझ्नुमा असुविधा भएन? एटेम्प सबै गर्यो?
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
Papa, papa.
ए के भयो नानु?
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। एसकेएम पार्टीको परिवर्तन संकल्प यात्राको चौथो दिन बुधबार मानेबुङ देन्ताम समष्टिको सरदोङ लुइजिङ जिपियुको लोवर लुइजिङ वार्डमा जनताहरूसँगको सोझो संवाद कार्यक्रम सम्पन्न गरियो।
यस अवसरमा लोवर लुङजिक वार्डमा जीपीयू लेभल पार्टी कार्यालयको पनि पार्टी अध्यक्ष पीएस गोलेले उद्घाटन गरे। यस भेगका जनतालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष गोलेले अहिले सिक्किममा प्रजातन्त्र होइन राजतन्त्र स्थापित भएको छ। जनतालाई तर्साउने, धम्की दिने, विपक्षको मिटिङमा गए सहुलियत र विकास काट्ने एसडीएफ पार्टीको कार्यकर्ता पञ्चायत अनि जिल्ला पञ्चायतले धमास दिन्छ र सभामा जान दिँदैन। प्रजातन्त्रमा यस्तो हुँदैन, सबैको कुरा सुन्नु र बुझ्नु पाउँछ, तर सिक्किमको जनतालाई आफू खुसी गर्नु दिँदैन। सत्ताधारी पार्टीले जनताको विचारलाई पनि दमन गरेको छ। अब जनता उठ्नुपर्छ, सजग हुनुपर्छ, आफ्नो हक र अधिकारलाई बुझ्नुपर्छ। यसपालिको चुनावमा एसकेएम पार्टीलाई सत्तामा पुग्नको लागि कसैले पनि रोक्न सक्दैन। जनताले 25 वर्षमा यो सरकारको करतुतहरू सबै बुझेको छ भनी अध्यक्ष गोलेले बताए। आजको कार्यक्रममा 20 भन्दा अधिक एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भएका छन्।
कुनै पनि विरोध गर्न पाउँछ है, कालो झन्डा देखाउन पाउँछ, अमेरिका जस्तो ठाउँमा जुत्ताले त हिर्काउँछ प्रेसिडेन्टले भनेदेखि सिक्किममा विरोध गर्न किन पाउँदैन? र यो तानाशाही सरकारले, पूर्ण रूपले तानाशाही सरकारले हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाहरूको मागलाई दबाउनको लागि जुन चाहिँ 6 जना शिक्षक शिक्षिकालाई एरेस्ट गरेको छ, तुरुन्त रिहा गर्नुपर्छ। उनीहरूलाई पूर्ण रूपले रिहा गर्नुपर्छ। उनीहरूको केही पनि गल्ती छैन, उनीहरूले त आफ्नो अधिकारको लागि बोल्न पाउँछ, उनीहरूले बोल्यो, कुनै केही गरेको छैन। तर आज प्रशासनले चाहिँ उनीहरूलाई धक्का मुक्की गरेर चाहिँ उनीहरूको जुन चाहिँ मागलाई दबाउने कोसिस गरेको हो, यो पूर्ण रूपले हामी यसको घोर भर्सना गर्छौँ। अनि हामी तमाम पढेका भाइ बहिनीलाई म जाग्नको लागि आह्वान गर्न चाहन्छु, तपाईँहरू अगाडि आउनको लागि आह्वान गर्न चाहन्छु। हाम्रो शिक्षक शिक्षाको लागि हामी साथ दिनुपर्छ, उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। अनि एसकेएम पार्टीले हाम्रो एडहक टिचरहरूको जुन चाहिँ मुभमेन्ट छ, उनीहरूको जुन चाहिँ आन्दोलन छ, उनीहरूको अहिले शान्तिपूर्वक आन्दोलनलाई चाहिँ हामी पूर्ण रूपले समर्थन गर्छौँ।
अलिपुरद्वारको फालाकाटामा मोटरसाइकल दुर्घटनामा परेर बुधबार एकजना माध्यमिक परीक्षार्थीको मृत्यु भएको घटना प्रकाशमा आएको छ।
मृतक विद्यार्थी फालाकाटाको देवगाउँ हाई स्कुलको छात्र राजीव दासको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार राजीव बुधबार मोटरसाइकलमा सवार भएर अन्य एकजना छात्रसँग माध्यमिक परीक्षा दिनको लागि फालाकाटाको मैराडाँगा गापु मेमोरियल हाई स्कुलतर्फ गइरहेका थिए। यसै समय विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको मोटरसाइकलले धक्का दिँदा गम्भीर घाइते भएपछि स्थानीय मानिसहरूले तत्कालै फालाकाटा सुपर स्पेशलिटी अस्पतालमा लगे तापनि त्यहाँको डाक्टरले तिनलाई मृत घोषित गरिदिए। उक्त घटनाले फालाकाटा झार बेलतली इलाकामा शोकको लहर छाएको छ। अर्कोतिर बाइक चालकलाई प्राथमिक उपचारपछि छुट्टी दिएको बताएको छ।
ছিল দুইজন ছাত্র এবং এরা দুই বন্ধু একটা বাইকে আসতেছিল। এমতো অবস্থায় হঠাৎ করে মানে সামনে থেকে একটা বাইক এসে এদেরকে লাগায় দেয়। লাগিয়ে যাওয়ার পরে মানে যে ছেলেটা ডেড হয়ে গেছে সে ছিটকে পড়ে যায়। ছিটকে পড়ে যাওয়ার পরে মানে যে বাইকটা এসে লাগালো সেটা একদম এমনভাবে লাগায় দিছে মাথায়, এখনও পর্যন্ত আমরা দেখতে পারলাম না, ডাক্তারবাবু নিষেধ করতেছেন। তো ওই তারপরে এখানে যারা ছিল সবাই গাড়িতে করে তড়িঘড়ি হসপিটালে নিয়ে আসে এবং ডাক্তারবাবু দেখার সাথে সাথে বলে দিলেন যে ডেড হয়ে গেছেন। এটা অত্যন্ত দুঃখজনক ব্যাপার, আমাদের কাছে এটা অত্যন্ত মর্মান্তিক। আমি একটা কথা এখানে বলতে চাই, যারা অভিভাবক ছোট ছোট বাচ্চাদের যেন এইভাবে আর বাইক না দেয়, ভবিষ্যতে যেন এখান থেকে আমরা সবাই একটু শিক্ষা নিই, এতটুকুই বলার।
ঘটনা স্কুলে পরীক্ষা দিতে আসছিল 5 মাইলে ডিপুর ওইখানে পড়িয়া মারা গেল।
ও কি নিয়ে আসছিল?
এই এমনি টুডিতে আসলো না কিসেতে ছিল আমি ভালো করে অত বলতে পারি না, কিসে আইছিল।
ও কি নিজে বাড়িতে বাইক নিয়ে বেরোয়েছিল?
এখন বাইক নিয়ে আইছিল না কি নিয়ে আইছিল আমি অতটা বলতে পারতাছি না তো, আমি অন্য কাজে আইছি তো ফালাকাটা।
ও আপনার পরিচয়? ও ছেলেটার নাম কি বললেন?
এ দীপক দাস।
দীপক বাড়ি?
দাস, বাড়ি পশ্চিম দাগা।
পশ্চিম দেওগা।
হ্যাঁ, এই 5 মাইল স্কুলে হয়েছিল, এডমিট হয়েছিল পরীক্ষা দেওয়ার।
मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशअनुसार सिलगढीमा प्रदूषण कम्ती गर्नका लागि राज्य परिवहन विभागले गतिधारा सिटी एक्सप्रेस योजना अन्तर्गत बुधबार नयाँ वाहन लन्च गर्यो।
गत केही वर्षदेखि सिलगढीका सडकमा सिटी अटो चलाचललाई लिएर परिवेश प्रेमी संस्थाका सदस्यहरूले आपत्ति जताउनको साथै तिनीहरूले सिटी अटोले धेरै प्रदूषण फैलाएको आरोप पनि लगाएका छन्। पश्चिम बंगाल सरकारले गतिधारा सिटी एक्सप्रेस योजना अन्तर्गत सहरको सिटी अटोलाई परिवर्तन गरेर कम्ती प्रदूषण हुने नयाँ वाहनहरू सहरमा ल्याइने बताएको छ। सिलगढीको कञ्चनजङ्घा स्टेडियममा गतिधारा सिटी एक्सप्रेस योजना अन्तर्गत बुधबार नयाँ वाहन लन्च गरियो। यस अवसरमा तृणमूल कंग्रेस नेता कृष्णचन्द्र पाल, अन्य नेता तथा कार्यकर्ताहरू लगायत सिटी अटो वाहन चालकहरू पनि उपस्थित थिए।
যে সিটি অটোগুলো চলছিল বিক্রম, যাদের লাইসেন্স মানে আপডেট ছিল, একদম ট্যাক্স ফ্যাক্স দিয়ে আপডেট ছিল, লাইসেন্স দিয়ে যারা অ্যাপ্লিকেশন করেছে তাদের পেপারস যেটা একটা তালিকা তৈরি হয়েছে, কিন্তু যেহেতু গতিধারা এক্সপ্রেসে আমাদের 30% সাবসিডি আছে, সেই সাবসিডিটা এরা কালকে অবধি জমা করেছে, তার তালিকা হয়েছে। সাবসিডির টাকাটা ঢুকে যাওয়ার পরেই আমরা এদেরকে পারমিটগুলো দিয়ে দিব। তো গাড়িগুলো সব রেডি হয়েছে, গাড়িগুলোকে ডিসপ্লে করার জন্য যে দূষণমুক্ত গাড়ি BS4-এর মাধ্যমে আমাদের শহরে যে এতদিন সিটি অটো চলতো বিক্রম অটো, মূলত যে কালো ধোঁয়া এবং যে শব্দ দূষণ, পরিবেশ দূষণ দুটোই হতো, সেখান থেকে শহরের মানুষকেও যেমন আমরা রক্ষা করতে চাই, তার জন্য দেখবেন আজকে আমাদের একটা যে টি শার্ট আমরা দিয়েছি সেখানে লেখা আছে দূষণমুক্ত শিলিগুড়ি, পেছনে লেখা আছে পান, গুটখা বা সিগারেট সমস্ত খাবেন না, যত্রতত্র দূষণ ছড়াবেন না বলে আমরা একটা আবেদন করেছি। তো আজকে আমরা এখান থেকে প্রাথমিক পর্বে 62 জন যাদের পেপার জমা করেছে তাদেরটা রেডি হয়েছে, 2-4 দিনের মধ্যে গাড়িগুলো রাস্তায় প্লাই করবে। তাদের একটা ট্রেনিংয়ের ব্যবস্থার জন্য একটা ডিমান্ড দিয়েছে, সেটাও আমরা করছি। যেখানে সেখানে গাড়ি দাঁড়িয়ে প্যাসেঞ্জার তুলবে না, একটা নিয়ম মেনে সবাইকে এই গাড়িগুলো চালাতে হবে।
अर्कोतिर कालिम्पोङ नगरपालिकाको वार्ड नम्बर 15 अन्तर्गत सिमिक गाउँमा रोड निर्माण गरिनुपर्ने गाउँलेहरूको मागलाई संज्ञानमा लिँदै नगरपालिका चेयरम्यान रवि प्रधानको अगुवाईमा नगरपालिका टोलीद्वारा बुधबार उक्त सिमिक गाउँको आधिकारिक भ्रमण गरियो।
लगभग 80वटा घरहरू भएको उक्त सिमिक गाउँ इस्टमेन रोड अनि BL Dixit रोडको बीचमा पर्दछ। यस गाउँभित्र सडक लैजानु पर्ने गाउँलेवासीहरूको दीर्घ दिनदेखिको माग रहिआएको छ, तर विभिन्न कारणले गर्दा उक्त गाउँका मानिसहरूको माग पूरा हुन सकेको थिएन। यसपल्ट गाउँलेहरूले आफ्ना वार्ड पार्षदिका रत्ना पाखरिनको माध्यमबाट नगरपालिकामा आफ्नो गुनासो पोखाएपछि बुधबार नगरपालिका चेयरम्यान रवि प्रधान, अभियन्ता ओभरसियर लगायत वार्ड पार्षदिका रत्ना पाखरिन, 22 नम्बर वार्ड पार्षद फुपछिरिङ तामाङ तथा अन्यान्य अधिकारीहरू लिएर उक्त गाउँको स्थलगत निरीक्षण भ्रमण गरेका हुन्। नगरपालिका टोलीले यसरी गाउँमा सडकको सम्भावनालाई बुझ्न आइदिएकोमा गाउँलेहरूले नगरपालिकाप्रति कृतज्ञता प्रकट गरेका छन्। अर्कोतिर चेयरम्यान प्रधानले गाउँमा रोड निर्माण गरिने आश्वासन दिएका छन्।
आज विशेष गरी हामी 15 नम्बर वार्डको निवासीहरू हौँ र यो ठाउँ चाहिँ प्राइमेरी स्कुल स्मेरोडदेखि लिएर तल अनि धोबीधारादेखि माथि पर्दछ। अनि यहाँको हामी गाउँलेवासीहरूको धेरै समयदेखिको गुनासो अनि चाहना चाहिँ के थियो भने यो बिचबाट एउटा बाटो निक्लोस् भन्ने हाम्रो चाहना थियो। अनि हामी अघिबाटै धेरै समयदेखि यस कार्यको लागि लागि परेको थियौँ। अनि विगतमा हामी विशेष गरी म्युनिसिपालिटीमा हाम्रो नगर अध्यक्षलाई हामीले भेट्न हामी जान सक्यौँ। अनि हिजो मात्र फेरि एकपल्ट हाम्रो भेटघाटमा उहाँले यो विषयलाई इनिसिएटिभ लिइदिनु भयो र तत्कालै आजको दिन उहाँ बिहान पख नै उहाँले आफ्नो इन्जिनियर, आफ्नो ओभरसियरलाई लिएर आएर आज फिल्ड भिजिट गरेर अनि यो जति पनि यो ल्यान्डहरू क्षेत्रलाई उहाँले नाप्ने काम गर्नुभएको छ।
वासीको पहलमा आज हामीले यहाँ बिहान 10 बजीदेखि यस गाउँको भ्रमण गरेँ र गरेपछि हामीले देख्न पायौँ कि यहाँनिर दुईवटा ठुलो चाहिँ कलभर्ट रहेछ, त्यसमा चाहिँ एउटा ब्रिज बनाउनु पर्ने र त्यसको बादमा चाहिँ जुन चाहिँ एउटा लेन छ, लेन चाहिँ साह्रै बेसी चाहिँ होइन, अब 600 देखि 700 मिटरको दूरीमा एउटा लेन छ र एउटा बसेको फ्ल्याट लाइन भएकोले गर्दाखेरि अनि गाउँलेले पनि एउटा एनओसी जो जमिनदाताहरू हुनुहुन्छ उहाँले पनि एनओसी दिएकोले गर्दाखेरि एउटा राम्रो कुरा भएर आएको छ। र यसलाई आज हामीले जुन प्र्याक्टिकली भिजिट गरेर देख्यौँ, देखेपछि अब हेर्नुहोस् आज हामी अब अहिले अफिस गएपछि यसको निम्ति अब हामीले इन्जिनियर साहबसँग बसेर एउटा रफली पहिला एउटा हेर्छु एस्टिमेट कति आउँछ र हामीभित्र नगरपालिकामा भएको जुन चाहिँ एउटा रेभेन्यू कलेक्सनबाट पनि हामीले डिपार्टमेन्टलाई गुहार नमागिकन इमर्जेन्सीमा पनि हामीले गर्नु सक्ने हाम्रोमा त्यो क्षमता र हाम्रोमा त्यो फन्डिङ उपलब्धि छ भनेदेखि हामी यो महिनाको अन्तराल नभए नेक्स्ट मन्थदेखि हामी यसलाई अलिकति काम गर्ने प्रयास पनि गरेको हुन्छौँ। र त्यसको निम्ति हामीले यदि यसको बजेट अलिक बेसी निक्लिँदैछ भने चाहिँ अफिसको तर्फबाट पनि गर्छौँ, साथसाथमा हामीले इस्टिमेटलाई हामीले गभर्मेन्ट पक्षमा पनि लगेर यसको निम्ति पहल गर्ने र म एज अ चेयरम्यान साथै हाम्रो काउन्सिलर अनि हामी नगरपालिका परिवारको तर्फबाट सिमी गाउँलाई एउटा हामी सान्त्वना चाहिँ दिन सक्छौँ। त्यो चाहिँ के हो भनेदेखि एउटा पोजिटिभ थिङ्क गरेर बस्नुहोस् र यो पालिको जुन चाहिँ बोर्ड छ यसले 101% यो बाटो बनाएरै छोडेको हुन्छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हेमिल्टनगञ्ज बजार स्थित जामा मस्जिद अन्तर्गत रहेको रुह आबाद कब्रिस्तानको निम्ति 7वटा सोलर एलइडी लाइट प्रदान गरिएकोमा हेमिल्टनगञ्ज बजार जामा मस्जिदको पक्षबाट मोहम्मद अब्बासले हार्दिक आभार प्रकट गरेका छन्।
वर्तमान तृणमूल सरकारले सबै जाति र धर्मावलम्बीहरूको निम्ति समान काम गर्दै आइरहेको र कालचिनी खण्डको मुस्लिम समुदायको विकासको निम्ति हर प्रयास गरिरहेकोमा मुख्यमन्त्री ममता ब्यानर्जी लगायत अलिपुरद्वार जिल्ला परिषदको मेन्टर मोहन शर्मा साथै सांसद दशरथ तिर्कीप्रति मुसलमान समुदाय कृतज्ञ रहेको मोहम्मद अब्बासले जनाएका छन्। यसभन्दा पहिला पनि मोहन शर्माको सत्प्रयासले माइनोरिटी कोषबाट 16 लाखको लागतमा उक्त कब्रिस्तानको बाउन्ड्री वाल निर्माण गरिएको अनि हाल 7वटा अत्याधुनिक एलइडी सोलर लाइट लगाइदिएको छ। यसको साथै अझै 12वटा सोलर लाइट एवं एउटा हाई मास्ट लाइट पनि कब्रिस्तानको निम्ति दिने आश्वासन दिएको मोहम्मद अब्बासले जनाएका छन्।
चाहूँगा, हमारे जिला के सभाधिपति थे मोहन शर्मा जी, उनके प्रयास से इस इलाका में 10 मुस्लिम लोगों का कालचीनी ब्लॉक में कब्रखाना का बाउंड्री वॉल का काम हुआ। 1 करोड़ 70 लाख रुपया का काम ऑलरेडी वहाँ उनके प्रयास से हम लोगों ने कर पाया। और ये धन्यवाद और देना चाहूँगा हमारे राज्य सरकार को, ममता बनर्जी को, जो वहाँ के पास ये हमारा फाइल जाने के साथ साथ में फंड सेंक्शन करके उन्होंने जो पैसा दिया। और ये जो सोलर लाइट लगाया जा रहा है, दशरथ तिर्की एमपी जो है हम लोग का एमपी फंड से लगाया जा रहा है। एमपी को हम लोग बहुत बहुत हमारे मुस्लिम समाज की तरफ से धन्यवाद देना चाहूँगा। हाँ, वो 7 सोलर लाइट लग गया है और 5 देने का वादा किया है उन्होंने। और इलेक्शन के बाद एक मैंने हाई मार्क्स लाइट देने का उन्होंने वादा किया है और उनका एक प्रयास है। इसके लिए मैं दशरथ तिर्की को बहुत बहुत धन्यवाद देना चाहूँगा हमारे पूरे मुस्लिम समाज की तरफ से।
इस्लामपुर महकुमाका 105 जना परीक्षार्थीहरूले विगत 2014मा उर्दू भाषाको टेट परीक्षामा उत्तीर्ण गरेको 5 वर्ष बितिसक्दा पनि नियुक्ति पत्र नपाएकोले नियुक्ति पत्र जारी गरिनुपर्ने माग गर्दै बुधबारदेखि अनिश्चितकालीन धरना प्रदर्शन सुरु गरेका छन्।
हम इसलिए बैठे हैं कि हम लोग जितने भी यहाँ कैंडिडेट्स हैं सब प्राइमरी टेट क्वालिफाइड कैंडिडेट्स हैं उर्दू मीडियम, और हम लोग के साथ जितने भी कैंडिडेट सबका रिक्रूटमेंट हो चुका है ऑलरेडी। और हम लोग धरना में बैठे हैं इस हम लोग का रिक्रूटमेंट अपॉइंटमेंट के लिए प्राइमरी का, कि हम लोग अपॉइंटमेंट जो रुका हुआ है गवर्नमेंट की तरफ से, हम लोग अपॉइंटमेंट बस जितना जल्दी हो सके हम लोग धरना में इसलिए बैठे कि हम लोग अपॉइंटमेंट हो जाए, और जब तक हम लोग अपॉइंटमेंट होगा नहीं हम लोग धरना से नहीं उठेंगे। जी, हम लोग ये लास्ट ये है कि हम लोग टिल do और डाई का मामला हमारे साथ कि हम अपॉइंटमेंट लेंगे तभी हम लोग यहाँ से उठेंगे। और हाईकोर्ट का ऑर्डर, ऑनरेबल हाईकोर्ट का मैंडेटरी ऑर्डर है कि इस पैनल में जितने भी कैंडिडेट हैं सबको 15 दिन के अंदर अपॉइंटमेंट दिया जाए। अभी तक इस पे गवर्नमेंट की तरफ से कोई सुनवाई नहीं हुई है, इसलिए हम लोग आज धरना में बैठे हैं। यहाँ हमारे सभी साथी हैं जो टेट क्वालिफाइड उर्दू कैंडिडेट्स हैं उत्तर दिनाजपुर के, और हम लोग ये सोच कर ही बैठे जब तक अपॉइंटमेंट नहीं मिलेगा हम लोग धरना खत्म नहीं करेंगे, हम लोग धरना में ही बैठे रहेंगे।
गोरामुमो केन्द्रीय कमिटीले आगामी 24 फरवरी केन्द्रीय कार्यालयमा जम्मू काश्मीरको पुलवामामा आतंकी हमलामा शहीद बनेका सीआरपीएफका जवानहरू लगायत 18 फरवरीमा सेनाको मेजर सहित शहीद बनेका सेनाका जवानहरूप्रति श्रद्धाञ्जली कार्यक्रम कार्यालयमा सम्पन्न गर्ने भएको छ।
मिरिकको सौरेनी पानीघट्टा समष्टि प्रवक्ता एनबी लिम्बूले बुधबार मिरिक महकुमा प्रमुखको घरमा एउटा बैठक गरेर यसबारे जानकारी दिए। तिनले आगामी 24 फरवरीको दिन दार्जिलिङ कालेबुङ जिल्लाबाट धेरै संख्यामा गोरामुमो कार्यकर्ताहरू भेला हुने बताउँदै सोही दिन लोकसभा चुनावलाई लिएर पनि चर्चा हुने प्रवक्ता लिम्बूले बताए।
र आगामी 24 तारिकको दिन मिरिक महकुमा समिति गोरामुमो मिरिक महकुमा समिति अन्तर्गत सम्पूर्ण सौरेनी पानीघट्टा लगायत कालिम्पोङका समष्टिबाट पनि भारी मात्रामा हाम्रो गोरामुमो प्रतिनिधिहरू दार्जिलिङ केन्द्रीय समितिको पार्टी अफिसमा भेला भएर गत 14 फरवरीको दिन कश्मीरको पुलवामामा जुन आतङ्कवादी हमलामा परेर हाम्रो भारतको 44 जना शहीदहरू जवानहरू शहीद भएको थियो र उहाँहरूलाई हामी सामूहिक श्रद्धाञ्जली गोरामुमोको पक्षबाट दिने पक्षमा छौँ। साथै आगामी लोकसभा चुनावमा गोरामुमो केन्द्रीय समितिको के निर्णय रहेको छ, के रणनीति छ, त्यो विषयमा पनि हामी त्यो दिनै एउटा सभा गरेर केन्द्रीय समितिको प्रतिनिधि अध्यक्ष मन घिसिङ लगायत कालिम्पोङका पदाधिकारी वर्गसँग पनि हाम्रो एउटा बैठक राखेर हामीले त्यो दिनै एउटा आगामी रणनीति तयार गर्ने अनि कुन कुन ठाउँमा जनसभाहरू आयोजना गर्ने त्यो पनि हामीले त्यही दिनै निश्चय गर्ने हामीले एउटा कार्यक्रम बनाइरहेको छौँ।
अर्कोतिर कामाख्यागढी मोबाइल रेन्जका कर्मीहरूले बङ्गाल आसाम सीमान्तमा अभियान चलाएर बुधबार लाखौं रुपियाँको अवैध टिकको काठ उद्धार गरेको छ।
कामाख्यागढी मोबाइल रेन्जका कर्मीहरूले बंगाल असम सीमान्त क्षेत्रको बाह्रविसा रायडक नदी क्षेत्रमा गोप्य सूचनाको आधारमा अभियान चलाएर काठ लादिएको एउटा पिकअप भ्यानलाई आफ्नो कब्जामा लिए तापनि वाहन चालकले घटनास्थलबाट चम्पट कसेको बताइएको छ। जफत गरेको उक्त अवैध टिक काठको अनुमानित बजार मूल्य लाखौं रुपियाँ रहेको कामाख्यागढी मोबाइल बिट अफिसर राममोहन राईले बताएका छन्।
কালকে আমাদের কাছে একটা খবর ছিল যে একটা পিক আপ ভ্যানে কিছু ফরেস্ট প্রডিউস আসতেছে, সেটা কুমারগ্রাম থেকে এইদিকে বক্সিঘাটের দিকে ট্রানজিট করবে। তো সেই সূত্র থেকে ইয়ে করে হ্যাঁ আমরা আজকে ভোরে 5:30টার দিকে তেলিপাড়ায় ওই গাড়িটিকে আটক করি। আটক করে কোনো পেপারস দেখাইতে পারেনি, প্লাস হচ্ছে ড্রাইভার যখন আটক করি হ্যাঁ ও পালাই গেছে। তো পরে দেখলাম যে হ্যাঁ সত্যি ফরেস্ট প্রডিউস, কোনো হিউম্যান ইমপ্রেশন ছিল না, কিছু ছিল না। গাড়িটিকে আমরা রেঞ্জে নিয়ে আসি।
মূলত কী কী ধরনের কাঠ ছিল গাড়িটার মধ্যে?
সব ঠিক 17টা লট ছিল।
কত টাকা মূল্য হবে?
আনুমানিক প্রায় লাখখানেকের মতো ইয়ে হবে, 1 লাখের উপরে হবে।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर म फेरि हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।